ल साथीहरू, आज चाहिँ पोर्क बङ्गुरको मासु खाने हो। चारपाटे चोक्टो अलि मजाको मिलेको मिलेको पिस बनाऊ।
ल फेरि के गर्नुभएको दाजु? अब यो काम पाउनु भएन।
मेरो कामै यही हो, तिम्रो आफ्नो काम गर न। ए बौआ त आज चाहिँ बिहिबारे हाट साथीहरू, बेलटार बजारको। तपाईहरू हामीसँग जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ, यो चाहिँ बेलटारको लाफाचोकको यो बङ्गुरको मासु पसल हो। करङको सर्लक्क। ल तपाईहरूलाई पनि बङ्गुरको मासु चाहिन्छ भने आउनु होला सम्पर्क गर्न। ल
नमस्ते, शुभ बिहानी। आज चाहिँ बिहिबारे हाटको सुँगुरको मासु ल्याउनु भएको छ, पकाउनु पर्ने छ। अनि आज चाहिँ यहाँ कुकरमा उ गरेर उसिनेर प्याज, टमाटर, अदुवा लसुन लगाएर पानी गरेको छु। अनि यो मासु लगाइदिने अनि उसिन्ने। आमा बाउको दाँत हुँदैन, त्यही भएर उसिनेर पकाउनु पर्नेछ। अनि रायोको साग पनि लाउने छ मासुमा। अनि त्यहाँ प्लेट छ त हौ, त्यो चाहिँ एक सिटी लगाएर अनि यो रायोको साग लाउने। हिजो धरानबाट लिएको थिएँ मैले, आफ्नो स्वास्थ्य उपचारको लागि गएको अनि रायोको साग लिएर आएको थिएँ। अनि आज चाहिँ सुँगुरको मासुमा लाएर खाने भनेर ठिक्क पारेको छु, त्यही भएर पकाउँछु। हुन्छ, अहिले फेरि भेटौँला। अब साग लगाएको छ है हजुर, चलो बहुले साग लगाई। अर्ग्यानिक पकाइ है हजुर, केही नलाइकन उसिनेको मात्रै। यस्तो अब खाने बेलामा भेटौँ ल। हेलो, नमस्ते।
हेलो, नमस्ते।
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
आजको खानामा चाहिँ छ बिहिबारे हाटको बङ्गुरको मासु, सिमी र आलु, टमाटर धनियाँको चटनी, आलुको पनि छ, भात, ढिँडो अनि साथमा पानी भन्नुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, पानी हिजो बेलुकाखेरि पनि अलिअलि पर्यो। हामी चाहिँ हिजो धरानतिर गएका थियौँ, हस्पिटलतिर। आधी सरो काम गरेर आएका छौँ। अब फेरि मङ्गलबार जाँदैछौँ। साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला आशा छ। भगवान पशुपतिनाथ र सुम्निमा पारुवासँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, जय होस्। ल, हामी ढिला नगरिकन खाना खान चाहन्छौँ, आज्ञा अनुमति लिन चाहन्छौँ।
उसिनेको मासु अलिक धेरै उसिनी गएछ, पिसै रहेन। आलुको चोखा छोरालाई बनाइदिएको अरे बुहारीले। ए मिठो भएन हौ अस्तिको जस्तो भन्दै थियो।
ल सुरु गऱ्यौँ है साथीहरू।
मिठो भएन मम्मी अस्तिको जस्तो।
अस्ति कसले बनाइदियो?
अस्ति त्यसको बोजूले ढिँडो र मासु। तिम्रो तरकारी खानु तर
दही छ कि छैन? दुध भात खाने खालको पकाएछ भात।
पानी तारै भन्दा भन्दै दुध दिनु।
एकदम मिठो छ।
ल्याइदिनु। ए भात पनि खानुहुन्थ्यो होला नि।
के बोकेर त्यस्तो लुगा बनाएको?
भोलि।
भित्रबाट यति भात लिले
यहाँ
तेरिका जुठो हालिदिएर।
चोखै चोखै हो। त्यसलाई पनि।
भयो।
भनेर मेरो मासु खाइदियो।
खानुहुन्न भनेर
अब एक दुई दिन यो बेलौती नलगाउनु है तिउनहरूमा,
घुँडा दुख्न थाल्यो, त्यही भएर टमाटर किनेर ल्याएको थिएँ, तर यसमा त टमाटर लाग्यो।
टमाटर पनि नलगाउनु, बेलौतीले गर्दा वाक्कै बनायो।
खानु नि
हो बेलौती लगाएर अम्लो
बेलौती खाने टमाटर चाहिँ
भयो भयो। अस्ति नै आलु र बकुल्लाहरू पकाएको अलिक झोल लगाएर अलिक सुक्यो क्या, बुगुडो बुगुडो भएको। दुई तिन छाक कम्ती मिठो लागेको थिएन मलाई त्यो बेलौती सेलौती टमाटर समाटर नलागेको। हरिओम। ल साथीहरू, जुठै मुखले हरिओम पनि भन्यो, केही छैन। एकजना विद्वानले भन्नुभएको थियो 84 जुनी भनेर भन्छ, 84 84 केही छैन, जे हो काराकुरुक यही हो। अनि ब्राह्मणहरूले कथामा भने जस्तो ए पाप गरेदेखि चाहिँ नि तेलको तेल भक भक उमालेकोमा हालेर झ्वाइँ पारेर चाहिँ नि भन्छन्, दन दन बलेको आगोमा होमिदिन्छ भन्छन्। होइन अरे, मलाई पनि लाग्छ त्यस्तै। अनि पाप गरियो भने त्यस्तोमा परिन्छ अरे, पुण्य गरियो भने स्वर्गमा गइन्छ अरे। स्वर्ग पनि काहीँ छैन, स्वर्ग यहीँ नै हो। तपाई हामीले यसलाई, यो जुनीलाई चाहिँ सहजपूर्ण सरल तरिकाले बिताउन सकियो भने स्वर्गीय यही नै हो भन्नुहुन्थ्यो। मलाई पनि यो कुरामा झन्डै झन्डै 90% विश्वास लाग्छ।
सहज तरिका भयो भने त
तपाई हामीले चिताएको कुरा पुग्यो भनेदेखि ऊ धिरी र ऊ पर गएको छ।
हौ त्यहाँभित्र होला।
अनि चाहेको कुरा गर्न सकियो भने, गर्न पाइयो भने स्वर्ग यहीँ नै हो। क्या दुध भात पनि गिजोले छोडेको?
मलाई
आज साथीहरू मासु र भात मजाले कसरी कसरी खाउँला भनेको, मलाई त भएन भएन, यिनलाई पनि भएन, तालमेल अलि मिलेन साथीहरू।
अनि त्यसैले सबैको भलो हुने काम गरियो भने अनि स्वर्ग यहीँ मानिन्छ, स्वर्ग यहीँ हुँदो रहेछ। भलो हुने काम गरिएन र अलि तपाईँको चाहिँ नि समाजलाई भड्काउने, समाजलाई चाहिँ नि उधोगतितिर लाने खालको काम गरियो भने नर्क यहीँ हुँदो रहेछ भन्ने खालको कुरा गर्नुभएको थियो। मलाई पनि उहाँको कुरामा होमा हो मिलाउन मन लाग्यो र मलाई यस्तै लाग्छ, सायद यस्तै पनि होला। तपाईँहरूलाई कस्तो लाग्छ? ल साथीहरू, हिजो पानी परेकोले बोट बिरुवाहरूलाई केही सहज भएको छ, यस्तै छ। अब तलको मकैलाई माथिल्लोपट्टि चिसो अलिअलि छ, तल्लोपट्टि चिसो फेरि कम भएको छ। अब फेरि त्यसलाई चाहिँ नि एक दुई दिनमा पानी पटाएर अनि चाहिँ त्यसलाई मलहरू हाल्नुपर्छ होला भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजलाई बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।